ताप्लेजुङस्थित प्रसिद्ध धार्मिक तीर्थस्थल पाथीभरा मुक्कुमलुङ मन्दिरमा आर्थिक वर्षभरिमा 4 करोड 82 लाख 3 हजार 855 रुपैयाँ भेटी सङ्कलन भएको छ। पाथीभरा क्षेत्र विकास समितिका अनुसार सोही अवधिमा 25,02,078 जना दर्शनार्थीले मन्दिरको दर्शन गरेका छन् भने वैशाख महिनामा मात्रै 1 करोड 6 लाख 28 हजार रुपैयाँ भेटी सङ्कलन भई एकै महिनामा सबैभन्दा बढी भेटी सङ्कलन भएको नयाँ कीर्तिमान बनेको छ। प्रसिद्ध धार्मिक स्थल पाथीभरामा एक वर्षमा 4 करोड 82 लाख बढी भेटी सङ्कलन भएको छ। गत साउन महिनादेखि असार महिनासम्ममा 4 करोड 82 लाख 3 हजार 855 रुपैयाँ भेटी सङ्कलन भएको हो। पाथीभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको विवरण अनुसार गत साउन महिनामा 10,39,000 रुपैयाँ, भदौमा 9,97,000 रुपैयाँ, असोजमा 33,82,000 रुपैयाँ भेटी सङ्कलन भएको छ। यस्तै कार्तिक महिनामा 34,48,500 रुपैयाँ, मङ्सिरमा 75,49,100 रुपैयाँ, पुस महिनामा 24,25,000 रुपैयाँ सङ्कलन भएको छ। माघ महिनामा 18,47,500 रुपैयाँ, फागुनमा 31,10,000 रुपैयाँ, चैत महिनामा 58,44,500 रुपैयाँ भेटी सङ्कलन भएको पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङमाङले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा धेरै वैशाख महिनामा 1 करोड 6 लाख 28 हजार रुपैयाँ भेटी सङ्कलन भएको छ। एकै महिनामा 1 करोड बढी भेटी सङ्कलन भएको सम्भवतः यो पहिलो रेकर्ड भएको कार्यकारी निर्देशक हाङमाङको भनाइ छ। यस्तै जेठ महिनामा 46,60,600 रुपैयाँ र असार महिनामा 32,72,655 रुपैयाँ भेटी सङ्कलन भएको छ। पाथीभरा दर्शनका लागि आउनुभएका भक्तजनहरूले मन्दिरमा चढाउनु भएको भेटी रकम समितिका कर्मचारीले नेपाल प्रहरीको रहोबरमा सङ्कलन गरी पोकामा लाहाछाप लगाई फेदीमा ल्याएर जम्मा गर्ने गरेका छन्। फेदीमा करिब एक सातासम्म सङ्कलन गरी फोङलिङमा रहेको कार्यालयमा ल्याएर दैनिक गणना गरी बैङ्कमा जम्मा गर्ने प्रचलन रहेको छ। कर्मचारीले कार्यालय समयमा प्रहरी तथा सीसीटीभीको निगरानीमा भेटी गणना गर्ने गरी समितिले व्यवस्थापन गरेको छ। समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार एक वर्षमा 25,02,078 जना दर्शनार्थीले पाथीभरा मन्दिरको दर्शन गरेका छन्। गत साउन महिनादेखि असार महिनासम्ममा सो सङ्ख्यामा भक्तजन पाथीभरा मन्दिर पुगेका हुन्।